तपाईँहरूको खाना एकदम शाकाहारी भन्नु कि के भन्नु, यो अनौठो टाइपको खाना भयो। उहाँहरूको मासु नखाने, मासु बार्नु भयो कि के हो? यसो छ है खाना, यो थपेर खानु तपाईँहरू। उहाँको सुँगुर मासु नखाने भन्नुभयो, त्यो भएर नानीमाले थप्नु यहीँबाट, यहाँ थप्नु, रेबिका थप्नु, तपाईँले पनि थप्नु यहाँबाट। गुरुजी खाना थपेर खाने चाहिँ भरे स्टियरिङ घुमाउनुपर्छ, अलिक दोहोरो खानु नि।
अझै फर्किनु हुने होइन?
तपाईँहरू आजै हिँड्नुहुन्छ?
हो,
कति बजी?
अब यहाँ त्यहाँ लगेर दुलादुली हुलेर हिँड्न पाए हुन्थ्यो भने आमाको चाहना हो।
ए ल ल, म भन्दैछु नि।
अब यसपछि त मान्छे आउने त छैन होला।
अलिकति एउटा ए लु बल्ल पो मिठो मिठो राम्रो आउँदै रहेछ।
ल है ल ए
उही काना सहरको बिहेको तरको भयो होइन, मिठो मिठो पहिला ल्याउँछ, तर तिमीहरू त मिठो त पछि ल्याउँदो रहेछ भन्दैन। बिहाको नाइकेले के गरेको?
ल खानु खानु। म इन्कली पो ओपाच्छमा गेना दोबा ओपाच्छ होला। अब हामी किराँतीहरूको त यो एकदम सानोदेखि हामी खाएर हुर्केको हो, होइन? अनि उहाँले नखानु हुँदाखेरि म छक्क परेँ भने।
ए
स्वास्थ्यको हिसाबले हो कि
है, अब हामी त सानोदेखि यही खाएर हुर्क्यो।
सुँगुर हिँड्ने बाटोमा समेत नहिँड्ने पर्ने भएर नखाएको। त्यसो भनेपछि बुझ्नु, सुँगुर हिँड्ने बाटोमा पनि नहिँड्ने परेर।
भनेपछि खानै पर्छ लास।
दही माथि मिनकली
अघि बसेको छ।
एको एको यो सुन्नु
ताप्लेजुङको कार्यक्रमले मलाई निकै हानि गर्यो नि।
अस्तिको
चिसो चिसो भयो, चिसो थियो कि 2 दिनको सम्मेलनमा पुरै
त्यसले अहिलेसम्म असर गरिरहेको छ।
त्यसले हानी बसेको अहिले पनि ठिकै छ।
खमे थमेन
फेरि ट्रेनिङ कहिले होला फेरि?
हजुर,
ट्रेनिङ कहिले होला फेरि?
नि
आइसक्यो अब।
यो खमे गेन्जी अरे खमे थमेन
यो महिनाको अन्तिमतिरै हो कि?
खाना यहाँ छ, यहाँ छ थप्ने उहाँको।
ए
उहाँले
असार 6 बजे चाहिँ आवश्यक पऱ्यो। अब आजै यात्रा गर्ने भन्दै हुनुहुन्छ, अलि थपथाप गरेर खानुहोस् है। यात्रा त साह्रो गाह्रो पनि छ त,
जाँदा जाँदा बाटो पनि पाइहालिन्छ नि खाना त।
गर्मी पनि अहिले है एकदम गरम पनि छ।
भनेपछि यहाँहरू त मान्छे भोलि 12-1 बजी
कता कताबाट जानुहुन्छ? बाटो सर्टकट पनि छ नि त्यो उता, के हो त्यो अहिले?
आज कुलेखानीबाट, आज हेटौँडाबाट कुलेखानी जाने,
कुलेखानी बाटो के अरे
किन रोसी खोला बन्द गर्ने भयो बेलुका।
सर्टकट छ अरे हौ त्यो, धेरै छोटो छ अरे।
ए तपाईँहरू हेटौँडाबाट जाने?
मेरो ज्वाइँले हिँड्नु भन्दै थिए,
ए
राति 5 बजेपछि
छोटो छ अरे त्यो बाटो।
हेटौँडाबाट?
कुलेखानीबाट।
ए कुलेखानीबाट चाहिँ?
3 घन्टामा हेटौँडादेखि काठमाडौँ 3 साढे 3मा काठमाडौँ।
मान्छे हेटौँडा पुग्ने तपाईँलाई 5 घन्टा लाग्छ यहाँबाट, 5-6 घन्टा,
त्यहाँ पुगेपछि उकालो लाग्यो पुग्यो।
4 घन्टा लाग्छ। यहाँहरू हजुरहरू अब 2 बजे हिँड्नुभयो भने
रोसी यता माथि सिन्धुलीगढी चाहिँ रोसीमा अब नेपालको उतादेखि राति 5 बजेदेखि बन्द गर्छ।
बन्द गर्छ
पहिरो गएको गएको छ, त्यो मान्छे भन्ने ठाउँमा आइहाल्यो।
पानी आउने बित्तिकै बाढी आउने जहाँ
3 बजी हिँड्नु भने पनि 4 5 6 7 8 9 10 11 12 बजीसम्म पुग्नुहुन्छ।
रोड सबै खोला खोलामै छ। पुगिन्छ होला।
अनि खाना लौ।
गुरुजी खाना पुग्यो? खाना पुग्यो?
खाइसकेँ, हावा यस्तो हुन्छ दुख्ने
हजुर बिस्तारै लिँदै गर्नु होला है।
ए हस् हस्।
ल हजुर, हजुर बिस्तारै लिँदै गर्नु होला है।
तपाईँहरूको अलिकति हाम्रोभन्दा फरक भयो खाना, छिटो टाइपको।
बिस्तारो खानुहोस् है।
हस् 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 गुरुबा।
यो जनता अतिथि सत्कार त दिनै त पर्छ। मार्दा जस्तो भएर गरौँ कहिले मार्दा कहिले मेर्ने भएर
दुला भएको स्टिफनलाई चाहिँ अब अहिले पालो दिनु पऱ्यो।
किनभने मार्दा र मरियम दुइटै चाहियो।
एकचोटि दाँते म त्यहाँनिर मिरियानको मेरे के अनुसार लिनु।
धेरै पूजामा जोड्न जानुभयो अस्ति।
दही खाएपछि
बसौँ हजुर। गुरुबाहरूले त थोरै थोरै दही र भात मात्रै लिएर जानुभयो, हामी चाहिँ बेसमारी खाइयो।
दुई पिस मात्रै लिनुहोस्, दुई पिस मात्रै लिनुहोस्, दुई म दुई पिस मात्रै लिन्छु।
उहाँलाई चाहिँ दिनु। मेरो छ यहीँ छ, ड्याङ्ग लडिबसेको छ यो।
दोष ल्याइदिउँ गुरुबालाई।
पहिले यो खाइसकौँ, यो खाइसकौँ, अनि अलिक चाहेला जस्तो भने म मागिहाल्छु अथवा म आफै झिकिहाल्छु।
अप्ठ्यारो नमानिकन खानुहोस् है।
अब हामी त कहाँ अप्ठ्यारो मान्नु।
छोला है यहाँ।
गर्मी बढ्यो है इटहरीमा,
हजुर, 2-3 दिन भयो एकदम बढ्यो।
कडा बढ्यो।
अनि यो सलाद चाहिँ दिनु न।
अझै पानी परेन भने त यो गर्मी त अझै बढ्ला जस्तो छ नि।
आज त कति 37 डिग्री पो भयो
37 डिग्री हो।
दिदी अरू पनि लिएर
हिजो अस्ति 36 थियो।
दही खानुहुन्छ? दही
दही चाहिने नि, उहाँले दही खानुहुन्छ अरे।
त्यहाँको दहीको भागै आएन जस्तो छ।
अघि नै सोधेको मैले उहाँलाई दही मगाउँछु त भने।
गर्मीले है।
गुरुबा काठमाडौँ नै हो घर?
म त पूर्व हो नि, ओखलढुङ्गा। तर मेरो सेवा चाहिँ काठमाडौँ।
काठमाडौँ। तपाईँ मेरो मान्छे पर्नुभयो।
है?
तपाईँ मेरो मान्छे पर्नुभयो।
हो है?
मेरो साली, कान्छी साली सुनुवारसँग बिहे गर्नुभएको छ।
ए।
यो थानकोटमा छ। ओएनएनआर पाटन चर्चको शाखा।
ए, त्यस्तो है।